तत्कालीन नेकपा माओवादी 10 टुक्रा बन्दा समेत एकट्ठा गर्न नसकेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुनः बाम एकताको रटान सुरु गरेका छन्। सत्ता राजनीतिको जोड घटाउमा असफल भएर खुमलटार पुगेका प्रचण्डले कम्युनिस्ट दललाई बाम एकताको ललिपप फालेका छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव खेपिरहेका प्रचण्ड नेपाली कम्युनिस्ट एकढिक्का भएर जाग्नुपर्ने बताउन थालेका हुन्। जबकि सत्ता राजनीतिमा हुँदा गत वर्ष बनेको चार दलीय समाजवादी मोर्चा र बाम एकताको विषयमा प्रचण्ड मौन थिए। यतिबेला सत्ताच्युतको छटपटीमा रहेका प्रचण्डलाई समाजवादी मोर्चा र बाम एकता चाहिएको हो। पार्टीभित्र नेतृत्व हस्तान्तरणलाई लिएर चर्को स्वर बन्दै गएका बेला प्रचण्डले दबाव मत्थर पार्न बाम एकताको नारा अघि सारेको बुझ्न कठिन छैन। माओवादीका उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा एक ठाउँमा उभिँदा प्रचण्ड एक्लिएका छन्। यसअघि एकअर्कालाई प्रयोग गरेर नेतृत्व हाँकिरहेका प्रचण्डलाई यति बेला शर्मा र पुनको मिलन भारी परेको छ। पार्टीभित्र भारी महसुस गरिरहेका प्रचण्डले नेत्रविक्रम चन्द विप्लव सहितका कम्युनिस्ट दललाई वाम ध्रुवीकरणमा सहभागी हुन आह्वान गरेका छन्। तर कम्युनिस्टवादी नेताहरू भने प्रचण्डको सत्ता गुमाउँदाको छटपटी बाहेक अरू केही नरहेको बताउँछन्।
यो संसदीय खेलमा किनारा लागेको हुनाले फेरि गठजोड गरेर फेरि त्यो संसदीय सत्ता चाहिँ हातमा परिहाल्ला कि पर्छ र त्यो त्यसैको चाहिँ ललिपप देखाएर बरु म पार्टीमा बस्छु, तपाईँले प्रधानमन्त्री हुनु भनेर प्रलोभन देखाएर चाहिँ त्यहाँ एकताको उहाँले कुरा गरे जस्तो देखिन्छ। त्यसकारण उहाँले अहिले जुन ढङ्गले विगतको समीक्षा नगरिकन सत्तालाई केन्द्रबिन्दुमा राखेर यही सत्ताको खेलो फड्को गर्नको निम्ति जुन एकताको कुरा गरिरहेको जस्तो लाग्छ, यसले उहाँको हातको लागि शून्य नै हुन्छ, कुनै अर्थ हुँदैन।
प्रचण्डले बाम एकताको कुरा जोडतोडले उठाउँदा 2079 को आम चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एकीकृत समाजवादीले ग्रीन सिग्नल दिएको छ। समाजवादीका अध्यक्ष माधव नेपाल पनि पार्टी एकीकरण सहितको बाम एकताको पक्षमा रहेका छन्। प्रचण्डले खुल्ला रूपमा 2084सम्म प्रधानमन्त्री नबन्ने गरी पार्टी एकताको पक्षमा उभिन माधवलाई कार्ड फ्याँकेका छन्। पार्टीको जिम्मेवारी आफू लिने र प्रधानमन्त्री बन्ने अवसर आए माधवलाई अघि सार्ने विषयले समाजवादीका नेताहरू हौसिएका देखिन्छन्। समाजवादीका अलावा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा समेत प्रचण्डसँग नजिक रहेको छ। राष्ट्रिय राजनीतिबाट अस्तित्व जोगाउने अवस्थामा पुगेको विप्लव नेतृत्वको नेकपाले चन्दलाई भावी अध्यक्षका रूपमा प्रचण्डले स्वीकार गरे पार्टी एकीकरण गर्न तयार रहेको चर्चा भइरहेको छ। यी दुई दल बाहेक अन्य दल यतिबेला बाम एकताको पक्षमा रहेको देखिँदैन। कम्युनिस्ट नेताहरू समेत नेपालमा अब बाम एकताको सम्भावना नरहेको स्वीकार गर्छन्।
अब अहिलेको यसको आवश्यकता के हो, त्यो आवश्यकतालाई ठम्याएर त्यसलाई पुरा गर्नको निम्ति एकता गर्न खोजेको होइन। अहिलेको वास्तवमा देशको स्थिति हेर्ने हो भने देशको स्थितिमा अहिले बाम एकता, प्रजातान्त्रिक एकता या राष्ट्रवादी एकता भन्दा पनि अहिले चाहिँ सम्पूर्ण देशभक्तहरू एकताबद्ध हुनुपर्ने अहिलेको आवश्यकता हो। देशलाई माया गर्ने चाहे ती कम्युनिस्ट हुन्, चाहे कम्युनिस्ट हुन नसकेका परिवर्तनवादी वामपन्थी हुन्, प्रजातन्त्रवादी हुन्, राष्ट्रवादी हुन् अथवा स्वतन्त्र व्यक्तिहरू हुन्, अहिले देशको आन्तरिक रूपले यो एकदम भनौँ अधोगतिमा अधोगमनतर्फ लागेको छ। भनौँ अर्थतन्त्र त्यसरी चौपट परिरहेको छ, भित्र कुनै व्यवस्था छैन, दण्डहीनता छ, भ्रष्टाचार छ, गरिबी, महँगी, बेरोजगारी, विदेश पलायनले देश रुग्ण बनेको छ, होइन। अब देश थला परिसकेको स्थिति छ।
पछिल्लो समय नेपाली जनताले सम्झिने गरी 2074 सालको पहिलो संसदीय चुनावमा एमाले र माओवादी सहितका दलहरूबीच बाम एकता भएको थियो। नेकपा नामसहित चुनावमा होमिएको उक्त पार्टीलाई नेपाली जनताले झण्डै 2/3 हाराहारी मत दिएर एकल रूपमा कम्युनिस्ट सरकार बनेको थियो। तत्कालीन समयमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। तर प्रचण्डले ओलीको नेतृत्वलाई औँला उठाउँदा अलग्गिएपछि एमाले फुटाएका थिए। यस घटनापछि नेपाली जनताले पुनः कम्युनिस्ट एकतामा विश्वास मान्न सक्ने अवस्था देखिँदैन। पटक पटकको मिलन र धोकाधडीको राजनीतिले जनमत घट्दै गएपछि प्रचण्डले साख जोगाउन बाम एकताको रटान लगाएको हुन सक्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।